थियो गाउँ। जनताप्रति राज्यको कुनै उत्तरदायित्व थिएन। जनताको एकोहोरो भक्ति भावना मात्र थियो राज्यप्रति, राजाप्रति। नगरमा प्रवेश गरेपछि बिस्तारै रथहरू विभिन्न दिशातिर लागे। निकै टाढा पुगिसकेपछि एउटा रथले मात्र हामीलाई पछ्याइरहेको थियो, जुन रथमा विशाखा र पिल्ली बसेका थिए। अझ धेरै बेर यात्रा गऱ्यौँ। नगर साह्रै ठुलो थियो जस्तो लाग्यो। जति भित्र पस्यो त्यति सघन र विचित्र निर्माण देखिन्थ्यो। सडकका बीच बीचमा शालिगहरू, मन्दिरहरू, फुलबारीहरू सजेका थिए। सबै भवनहरू दीपावलीले सिँगारिएका र झलझल बलिरहेका देखिन्थे। रातमा सम्पूर्ण आकाशका तारा जति सबै द्वारिकामै उत्रिए जस्तो लाग्थ्यो। रथ एउटा भव्य महलको अगाडि पुगेर रोकियो। कृष्णले भने, राधा, आइपुग्यो तिम्रो महल। ओर्ल। म जसँग भएँ, के भनेका तिनले, कसरी मेरो महल? तर झट्ट सम्झना आयो, शशिकलाले एक दिन द्वारिकाबाट फर्केर भनेकी थिए, कृष्णले।